मान्छेले एउटा कुरो के भन्छ भने नसा गर्नु हुँदैन, नसाले मान्छेलाई चाँडै मर्छ। त्यो दाइले केही खाँदैन थियो यार, केही पनि नखाने, तर सबैभन्दा पहिला उही मान्छे मरेको छ कि। सुन्नु मन लाग्छ यार, भन्ने मनै लाग्दैन। मसँगै बसेको, मसँगै खाने, मसँगै सुत्ने 5 वर्षसम्म म बाहेक उसको पनि कोही थिएन परदेशमा, अनि ऊ बाहेक मेरो पनि कोही थिएन परदेशमा। नेपाल फर्केको मान्छे बिहे 3 दिन पछाडि बिहे छ, 3 दिन अगाडि उसले अस्ताउनु पर्यो यो। साथीहरू नमस्कार है। आज म यो रुखको मुनि चाहिँ बसेको छु है, यता पनि रुख छ, वातावरण शान्त छ साथीहरू, तर मेरो मनमा चाहिँ आधी चलिरहेको छ। आधी किन चलिरहेछ त भन्दाखेरि साथीहरू हेर्नुहोस्, जिन्दगीमा परदेशमा बस्दै गर्दा जुन म माथि वज्रपात पर्यो त्यो पनि मलेसियामा होइन। सुन्नु मन लाग्छ यार, भन्ने मनै लाग्दैन। मसँगै बसेको, मसँगै खाने, मसँगै सुत्ने 5 वर्षसम्म म बाहेक उसको पनि कोही थिएन परदेशमा, अनि ऊ बाहेक मेरो पनि कोही थिएन परदेशमा। हामी नेपालमा ऊ पूर्वको म पश्चिमको भए तापनि हामी यहाँ परदेशमा चाहिँ मलेसियामा आइसकेपछि, मलेसियामा उसको र मेरो भेट भइसकेपछि यसरी बसेका थियौँ कि सायद त्यस्तो सम्बन्ध त न आफ्नो बालकालको साथीसँग भयो न कुनै आफन्तसँग नै। त्यस्तो साथी जो 5 वर्षसँगै बस्यो, जसले मलाई चाहिँ कुनै खाले पनि नसाहरू गर्नै दिएन के, बिग्रिनै दिएन परदेशमा पनि, तर त्यही साथी मैले गुमाउनु पर्यो लाइफमा सधैँका लागि। म आज त्यही कुराहरू चाहिँ तपाईँहरू माझमा चाहिँ अलिकति सेयर गरौँ, घटना कसरी घट्यो त भनेर चाहिँ भन्न पनि चाहन्छु। र सबैभन्दा पहिला साथीहरू, हाम्रो भेट चाहिँ मलेसियामै भएको थियो। म 2016 को सेप्टेम्बरमा मलेसिया आइपुगेको थिएँ र सेप्टेम्बरमा आइसकेपछि म मलेसियाको राजधानी कुआलालम्पुर नजिकै रहेको एउटा ठाउँमा चाहिँ मलाई कम्पनीले बसाएर, ऊ पनि त्यही ठाउँमा चाहिँ सेम हाम्रो बोस एउटै रहेछ, ऊ पनि त्यहाँ आइपुगेको रहेछ। धेरै साथीहरू हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ बस्दा बस्दा म अलिकति चञ्चले थिएँ, म बच्चै थिएँ त्यतिखेर है, म 18 वर्षको युवा भर्खर हो। त्यहाँ भेटघाट भयो, त्यो ठुलो मान्छे थियो, यो मान्छे यहाँनिर मैले राखिदिएको छु। हुँदा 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 कुराकानी प्रायः जसो पूर्वेली दाजुभाइहरूले चाहिँ मलाई सबैले भान्जा भान्जा भन्न थाले। म अलिकति बाटो चाटो पनि भान्जा भान्जा भन्न थाले, उसले पनि भान्जा भन्दै गयो। बिस्तारै बिस्तारै उसको र मेरो चाहिँ सँगै ड्युटी पर्यो, सँगै परेपछि रुम पनि एउटै पर्यो। र जब ऊ र म सँगै बस्दै गयौँ, घुलमिल हुँदै गयौँ, यतिसम्म नजिक भइयो कि सायद जिन्दगीमा त्यति त मैले अघि पनि भने, न आफ्नो बालकालको साथीसँग पनि म त्यति नजिक र त्यति कुराहरू सेयर भएको थिएन र न कोही आफन्तसँग। यस्तो नजिक भयो कि त्यो यति राम्रो र यति इमान्दार मान्छे थियो कि उसले नसाको नाममा दाल भात तरकारी र पानी बाहेक केही नखाने। म अलिअलि केही नसाहरू चाहिँ गर्थेँ, तर उसले मलाई सम्झाएर बुझाएर त्यतिखेरको जमानामा जतिखेर 1000 बेसिक थियो मलेसिया, 900 ए 1000 बेसिक है, त्यो बेला पनि उसले चाहिँ जसरी भए पनि भान्जा भान्जा भन्थ्यो। स्यालेरी जतिसुकै आओस्, चाहे 2000 आओस्, चाहे 1800 आओस्, चाहे 2500 आओस्, 1500 महिनामा जसरी पनि हान्नुपर्छ है भन्ने र दुइटै हामी मिलेर चाहिँ त्यसरी पठाइयो। जथाभावी मलाई खर्च गर्न नदिने, हिँड्दा होस् या बस्दा होस्, उसलाई मैले यसरी खुट्टाले छोयो भने पनि उसले सलाम गर्ने के। ऊ पूर्वको तेह्रथुमको मान्छे हो, खड्का थियो, म चाहिँ सुदूरपश्चिम डडेलधुराको मान्छे। मैले रिस्पेक्ट गर्थेँ, उसले पनि मलाई लास्ट रिस्पेक्ट गर्ने, भान्जा भन्ने, एकदमै मलाई चाहिँ आफ्नै दिदीको छोरा जस्तो मानेको थियो। हुँदा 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 यस्तो थियो कि मलाई कसैले धम्काउँदाखेरि, कसैले हेप्दाखेरि ऊ सिधै तपाईँको चाहिँ गएर झगडा गर्थ्यो मेरो उबरमा। उसले जेसुकै पनि ज्यान नै दिन खोज्ने मान्छे परदेशको ठाउँमा। कम्पनीमा मैले गर्नुपर्ने काम आफै गर्दैन, भान्जा तिमी सक्दैनौ भने यस्तो मान्छे मलाई बस भन्थ्यो। यस्तो थियो मेरो पार्टनर, मेरो दाइ, जसलाई मैले गुमाएँ।
तर सँगै 5 वर्ष एउटै रुममा खाट चाहिँ तल माथि गरेर हामी बस्थ्यौँ, एउटै भान्सामा खाना खान्थ्यौँ, मेरो लुगा धोइदिन्थ्यो परदेशको ठाउँमा त्यो दाइले। म मेरो लागि को हो के हो, तर उसले मलाई यति मान्थ्यो नि, लुगा धोइदिने, खाना बनाइदिने, सबै कुरा गरिदिने। 5 वर्ष सँगै काट्यौँ, सँगै बस्यौँ। तर 5 वर्ष पछाडि चाहिँ हामीले काम गर्ने कम्पनी बन्द भयो, त्यहाँ कन्ट्याक्टहरू टुट्यो, हामी कन्ट्याक्टको मान्छे। त्यसपछि उसले चाहिँ अर्कै ठाउँमा जानु पर्यो, अनि मैले चाहिँ अर्कै कम्पनीमा गयौँ। तर ठाउँ चाहिँ एउटै थियो, जिल्ला एउटै थियो, तर कम्पनीहरू फरक थियो। भइसकेपछि पहिला पनि सँगै बस्दा पनि त्यसको चाहिँ अलिकति पेटमा चाहिँ केही समस्याहरू हुन्थ्यो, कहिलेकाहीँ पेट दुख्थ्यो भन्थ्यो। त्यसलाई अनि यताउता हामी उपचार गर्थ्यौँ है, निको हुन्थ्यो। तर जब त्यहाँबाट छुट्यौँ त्यसपछि त्यो कोरोनाको बेला बिमार भयो, बिमार भएछ, म त अलग्गै थिएँ है, भर्खरै छुट्यौँ, 1 महिना भएको थियो, त्यो बिमार भएछ अर्को ठाउँमा गइसकेपछि। अनि कोरोना बेला त्यसलाई चाहिँ एउटा मलेसियाको ठुलो हस्पिटलमा चाहिँ कम्पनीले चाहिँ भर्ना गरेछ र भर्ना गरिसकेपछि त्यसको चाहिँ उपचार गरेछ र त्यसपछि चाहिँ घर जा, नेपालमा गएर चेक जाँच गराएर राम्रोसँग उपचार गर के के भनेछ डक्टरहरूको सल्लाह सुझाव। त्यो मान्छे घर पनि गयो। घर गएको त्यसलाई धेरै भएको छैन, 3 वर्ष जति भयो है। घर गयो त्यो मलेसियामा त्यसलाई चाहिँ 8 वर्ष भइसकेको थियो। ठुलो मान्छे हो, तपाईँले यहाँ देखिराख्नुहुन्छ फोटो है, ठुलो यत्रो नाडीको खतरनाक मान्छे थियो, बलियो थियो, कुनै नसाहरू नगर्ने, एकदम इमान्दार, यति इमान्दार मान्छे यो अहिलेको समयमा चाहिँ प्राय बिरलै पाउँछ मान्छे है, पहाडको मान्छे, तेह्रथुमको मान्छे। घर गइसकेपछि निको भइसकेको थियो त्यो मान्छे। यसो हस्पिटलतिर गएछ, चेक जाँच गराएछ, के पनि नदेखाएछ त्यसलाई। त्यसपछि चाहिँ आजभन्दा 2 वर्ष पहिला त्यो मान्छेले अब बिहेको लागि तर्खर गरेछ, घरबाट केटीसेटीहरू मागेछ यताउता। अनि तिनीहरू चाहिँ त्यसले परिवारहरू सबै आफ्नो तराईमा ल्याइसकेको थियो, पहाडको मान्छेहरू तराईमा किनेर 8 वर्षमा अब त्यसले राम्रो पैसा कमाउँथ्यो कि, कम्पनीले पनि त्यसलाई मान्थ्यो, इमान्दारी थियो मान्छे। तराईमा घर सर बनाइसकेको, आमा बुवाहरूलाई राखिसकेको, सबै व्यवस्थाहरू लगाइसकेको। अनि त्यसले चाहिँ बिहेको लागि चाहिँ केटी मागेको, माघको 22 गते त्यसको बिहे थियो है, आजभन्दा 2 वर्ष पहिला। अनि त्यसले मलाई फोन गर्यो, 13 गते त्यसले फोन गर्यो, 22 गते त्यसको बिहे थियो। मलाई तराईबाट फोन गर्यो, भान्जा नै भन्ने, एकदमै रिस्पेक्ट गर्ने मान्छे, भान्जा नेपालमा भएको भए तिमीलाई म बिहेमा बोलाउँथेँ, आउनु हुन्थ्यो यार, अब तिमी परदेशमा छौ, भान्जा के गर्ने यताउता बिहे गरिरहेको छु, केटी यो त्यो सबै त्यसले पठायो है मलाई फोटोहरू। अब यहाँ नराखौँ म, आफ्नो प्राइभेसी हुन्छ है। म पनि खुसी लाग्यो, अब सँगै 5 वर्ष बसेको, अनि मेरो एउटा दाइ भन्दा पनि आफ्नो अभिभावक जस्तो मानेको मान्छे परदेशमा बस्दाखेरि है, खुसी लाग्यो। दाइ तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना छ, विवाहको राम्रोसँग गर्नुहोस्, भाउजू एकदमै राम्री हुनुहुन्छ भने। अब केटी एउटा राम्री थियो है, गोरी टकटकानी, अब यहाँ मैले राख्न नमिल्ने फोटोहरू मसँग छ अझ नि। 13 गते त्यतिखेर हाम्रो लगभग 2 घन्टा जति फोनमा कुरा भएको मान्छे, त्यहाँदेखि बिहेको तर्खरमा पनि व्यस्त होला भन्ने मैले पनि गरिनँ। र मलाई अचानक माघको 19 गते फोन आउँछ उसको घरबाट। बिहानै म ड्युटीबाट ठ्याक्कै ब्रेक टाइममा बाहिर बसिरहेको थिएँ, उसको घरबाट एकजना उसको आफन्तले फोन गर्यो। मसँग प्रायः उसको परिवारसँग मेरो राम्रो रिलेसन के, हामी परदेशमा सँगै बसिसकेपछि एउटा यस्तो सम्बन्ध बनिसकेको थियो कि म उसको आमा बुवालाई आमा बुवा भन्थेँ, उसले चाहिँ मेरो आमा बुवालाई आमा बुवा भनेर कुरा गर्ने, हामी एकदम रिस्पेक्टफुल र दाइ भाइ के हामी यस्तो भइसकेका थियौँ। फोन गर्यो, बाबु बाबु भन्यो, हजुर के हो भन्यो, हाम्रो बाबु त यसरी यसरी सकियो। अब के भयो? म डराएँ, मलाई मजाक जस्तो लाग्यो, कसले मजाक गरिरहेछ भन्ने भयो, किनभने एउटा कुनै पनि नसा नगर्ने भर्खरको मान्छे, त्यस्तो कुनै पनि ठुलो बिराम नभएको मान्छे, अचानक त्यस्तो खबर आउँदाखेरि के भयो कस्तो भयो भनेर सोधपुछ गर्दाखेरि 3 दिनदेखि कोरोना भएको थियो, लगेर चाहिँ क्वारेन्टाइनमा राखेको थियो, त्यहीँबाट चाहिँ मान्छे सकियो। ल हेर्नु त साथीहरू, सानैबाट विदेश आएको मान्छे, 18 वर्ष उमेरमा विदेश आएको मान्छे, 8 वर्ष जति खाडी मुलुकमा पसिना बगाएर अनि तपाईँको चाहिँ बिहे गरौँ, घर परिवारलाई खुसी दिउँ, अब सँगै नेपालमै बसौँ भनेर नेपाल फर्केको मान्छे बिहे 3 दिन पछाडि बिहे छ, 3 दिन अगाडि उसले अस्ताउनु पर्यो, यो संसार छोडेर जानु पर्यो। त्यसपछि त्यो खबरले मलाई यति चिच्यायो, यति चिच्यायो, मैले फेसबुकमा त्यो फोटो हालेँ र त्यो हालिसकेपछि उसलाई प्रायः सबैले चिन्ने, यहाँ पनि साथीहरूले सबैले मलाई सोध्न लागे के भएको सुरत, के भएको टङ्केलाई, के के यस्तो किन पोस्ट गर्यो? मैले भने यसो यसो कहानी भयो। र त्यहाँदेखि मलाई यति दुःख लाग्यो जिन्दगीमा, मेरो लागि त्यो एउटा यस्तो क्षण बनेको छ, त्यो यस्तो एउटा खबर बनेको छ जुन खबर म जीवनभर कहिले पनि भुल्न सक्दिनँ। किनकि जो मान्छे आफ्नो परदेशमा एउटा आफन्त बन्छ, आफूलाई सम्झाउँछ, बुझाउँछ, एउटा अभिभावकको जस्तो चाहिँ जसले नेतृत्व परदेशमा पनि गर्न खोज्छ, चाहे त्यो बाहिरी पराई होस् चाहे आफन्त होस्, ती मान्छे एउटा मनुवा बस्छ कि। त्यो दाइ जो अहिले पनि मसँग उसको मेसेन्जरमा भोइसहरू छन्, फोटोहरू छन्, सँगैका टिकटकमा भिडियोहरू छन्, ती हेर्छु म कहिलेकाहीँ मलाई रुन मन लाग्छ कि। उसँग यस्तो कुराहरू छ कि त्यो कहाँ पूर्वको मान्छे, म कहाँ पश्चिमको मान्छे, उसले यहाँसम्म पनि मलाई रेस्पेक्ट गर्थ्यो कि आफ्नो मोबाइलमा उसले चाहिँ आफ्नो मोबाइलमा चाहिँ उसले रिचार्ज हान्नु पर्यो भने होइन, उसले आफ्नो मोबाइलमा चाहिँ रिचार्ज हान्नु पर्यो भने मलाई पनि एउटा रिचार्ज चाहिँ ल्याएर आउँथ्यो कि, अनि मलाई पनि रिचार्ज दिन्थ्यो र मैले पनि त्यही गर्थेँ। हाम्रो यहाँसम्म व्यवहारिक थियो कि मेरो लुगा धोइदिने, मैले खाएको थाली सहित धोइदिने मान्छे हो, यति धेरै माया गर्ने। तर जिन्दगीमा मैले त्यो दाइलाई गुमाउँदाखेरिको पीडा, परदेशमा बस्दाको पीडा सायद जिन्दगीमा म कहिल्यै पनि भुल्दिनँ। त्यो दाइसँग भेट भयो, हुँदा हुँदा नजिक हुँदै गइयो, हुँदा हुँदा 5 वर्ष सँगै बसियो। तर घर जाँदाखेरि भेट्न पनि पाएको थिएन क्या, कोरोनाको बेला थियो, ऊ बिमार भयो गयो, ठिकै थियो फेरि, त्यस्तो ठुलो बिमार पनि देखाएको थिएन। तर घर गइसकेपछि, घर गएको झन्डै झन्डै 6 महिना पछाडि आमा बुवाले एउटा बुहारी पाएन, त्यत्रो वर्ष कमायो, धन सम्पत्ति घर बनायो, यता गऱ्यो उता गऱ्यो, सबै कुराहरू गर्यो, बिहे गरेर अब घर परिवार बनाऊ भन्ने बेला बिहे हुनुभन्दा 3 दिन अगाडि आफू चाहिँ यो संसारलाई छोडेर सधैँका लागि उपर भगवानको चाहिँ प्यारो बन्न पुग्छ कि। यो यस्ता घटनाहरूले लाग्छ साला जिन्दगी कागजको टुक्रा रहेछ यार जसो पनि लाग्छ कि। किनभने मान्छेले एउटा कुरो के भन्छ भने नसा गर्नु हुँदैन, नसाले मान्छेलाई चाँडै मर्छ। त्यो दाइले केही खाँदैन थियो यार, केही पनि नखाने, तर सबैभन्दा पहिला उही मान्छे मरेको छ कि, उसैलाई बिमार लागेको छ कि। यति ठुलो वज्रपात पर्यो नि मेरो जीवनमा त। यस्तो त बरु मलाई जस्तो सुकै पीडा पर्दा पनि त्यस्तो पर्दैन थियो कि। जो साथी मसँग 5 वर्ष बस्यो, म यसरी 5 वर्ष कसैसँग पनि बसेको थिएन, आफ्नो बुढीसँगै बसेको छैन म 5 वर्ष। त्यही मान्छे जीवनमा अस्तायो के, सधैँभरि उपरवाला हो प्यारो भयो। यही कुराले मलाई एकदमै दुखी बनाउँछ के। त्यही भएर तपाईँहरूलाई आज हल्का सेयर गरेको मात्रै हो साथीहरू, मेरो पनि जीवनमा यस्तो घटना घटेको छ, मेरो पनि साथी यसै यसरी चाहिँ गएको छ भन्न मात्रै खोजे। मान्छेको जिन्दगी हो, कहाँनिर के हुन्छ कसैलाई पनि थाहा नहुँदो रहेछ साथीहरू। त्यो दाइसँग एउटा किस्सा छ क्या, एउटा के छ भन्दाखेरि त्यसले रक्सी खाँदैन थियो, मैले रक्सी खान्थेँ त्यतिखेर, तर उसले आफूले रेडबुल किनेपछि मलाई ऊ जहाँबाट भयो भने एक बोतल चाहिँ सानो रक्सी ल्याएर चाहिँ दिन्थ्यो कि। यस्तो मान्छे के यार, नै नभन्ने, नखाऊ चाहिँ नभन्ने, लिमिटले खाऊ है, धेरै खानु हुँदैन, एक्लै बसेर खाऊ, अरू साथीहरूसँग नखाऊ, राम्रो हुँदैन भन्थ्यो कि। अनि मेरो घरमा समस्या पर्दाखेरि आफ्नो घरको समस्या त्यसले रोकेर पनि मलाई चाहिँ त्यसले सहयोग गर्ने यस्तो मान्छे त्यो दाइ थियो कि लाइफमा। तर यस्तो मान्छे, यस्तो साथी, त्यस्तो साथी सायद परदेशमा कसैले पनि पाउँदैन क्या। मैले पाएको थिएँ, त्यही दाइले गर्दाखेरि मैले उसँगको मेरो सङ्गतले गर्दाखेरि कहिले बिग्रिन पाएन, हरेक कुराहरू लिमिटेड गरेँ होइन। उसले किनकि मलाई बिग्रिनै नदिने क्या पर्दैन, है भाइ भान्जा यस्तो गर्नु हुँदैन भन्ने, अनि आउँदा के गर्नु पर्यो भनेर यसो गर्नुपर्छ भन्थ्यो। उसले एकदमै तपाईँ चाहिँ 1500-1500 दुइटै भाइ हामी जसरी भए पनि एक महिना उसलाई एक महिना आफ्नो घरमा पैसा हान्ने, त्यो हुँदाखेरि धेरै कुराहरू गर्न सकियो। उसले पनि धेरै प्रगति गरेको थियो, तर लाइफमा उसको उति नै रहेछ।
यो संसार छोडेर गयो। सोचेको थिएँ नेपालमा गएर उसलाई भेटौँला, उसको घर जाउँला, उसलाई आफ्नो घर ल्याउँला होइन। एउटा राम्रो 5-5 वर्षसँगै बसिया थियो। त्यो भएको हुनाले जिन्दगीमा साथीहरू रमाउनुहोस्, कमाउनुहोस्, घर परिवारमा पनि अलिकति ख्याल गर्नुहोस्। घरमा जाँदाखेरि पनि 7.5 वर्षमा एकचोटि गएको थियो, अनि सेकेन्डचोटि गएपछि मरि नै हाल्यो। 3-4 महिना बसेर आएको मान्छे फेरि दोस्रोचोटि जाँदाखेरि 3-4 महिना बस्यो। 8-9 वर्षमा चाहिँ परिवारसँग पनि बस्न पाएन, पैसा टन्न कमायो, आफू अस्तायो। त्यो भएको हुनाले जीवनमा आफ्नो परिवारलाई पनि समय दिनुहोस्, समयमा घर जानुहोस् साथीहरू। परदेशको ठाउँ हो, एकदमै केयर गर्नुहोस्, खानपिनमा विचार गर्नुहोस्, आफू एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। पैसा भन्नुको हातको मैल पनि हो साथीहरू। त्यो भएको हुनाले लाइफमा चाहिँ जे गर्नु छ गर्नुहोस्, त्यही हो, अरू त केही होइन कि। त्यसले मोज गरेन कि, त्यत्तिकै गयो क्या माटोमा। एउटा जीवनमा राम्रो गर्लफ्रेन्ड बनाएर पनि घुमाउनु सकेन कि, पैसा त कमायो तर आफू मऱ्यो कि। मलाई त्यही पछुता पर्छ। त्यही भएर लाइफमा साथीहरू जे गर्ने मन छ त्यो गर्नुहोस् यार। जिन्दगी कतिखेर कहाँ के हुन्छ थाहै हुँदैन है। त्यही हो, ठिक छ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। बाई, च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।